के छ भने आज सेयर किनेर भोलि चाहिँ एक वर्ष 6 महिना 5 दिनमै रिटर्न आइहाल्नु पर्ने, डबल चाहिँ सेयर सेकेन्डरी मार्केटबाट गर्नुभएपछि त्यो किसिमका चाहिँ नेपाली लगानीकर्ताहरू र सेयरधनीहरू छन्। र चाहिँ त्यस कारणले चाहिँ त्यो गर्दाखेरि यो अहिलेको स्थिति हेर्दा पक्कै पनि अत्यन्त राम्रो स्थिति छ। यो 4 वर्षको अवधिमा यो कम्पनीले अत्यन्त राम्रो प्रगति गरेको छ र आउँदा वर्षहरूमा एकदम एकदम यसलाई टनेलमा राम्रो मैले लाइट मात्र होइन हेडलाइट चाहिँ देखेको छु यो प्रभुको भन्दाखेरि आगामी वर्ष राम्रो चाहिँ डिभिडेन्ड आउने चाहिँ देखिन्छ यसको सबैहरूको चाहिँ विश्लेषण गर्दा। त्यस कारणले यसलाई म यी धेरै कुरा राम्रा छन्। यो प्रतिवेदनभित्र परेर धेरै हुन त हाम्रो यो तपाईँहरूको खर्चका कुराहरू, नाफाका कुराहरू, तपाईँले गरेका क्रियाकलापहरू आजका दिनमा विश्लेषण गर्ने दिन हो। अब हामीले यहाँ हतार हतार भनिरहेका छौँ र मैले भने राम्रो भएको हुनाले चाँडो चाँडो गरौँ भनेर सबैलाई रिक्वेस्ट गरेको हो। त्यस कारणले अब यहाँ धेरै राम्रो छलफल गरिरहनु पर्ने छैन, तर एक दुईवटा सुझाव भने यहाँ मैले दिनुपर्ने चाहिँ देखेको छु। जस्तो अहिले पनि भएर हाम्रो साथीले पनि भन्नुभयो र मैले पनि त्यही कुरा चाहिँ नोट गरेर ल्याएको थिएँ। त्योभन्दा पनि अहिले अर्को अध्यक्षज्यूले पनि अहिले यहाँ प्रतिवेदन प्रस्तुत गर्नुभयो चाहिँ प्रमुख कार्यालय अधिकृतज्यूले स्वागत गर्दाखेरि एउटा कम्पनी बलियो बनाउनु भने अत्यन्त राम्रो, अत्यन्त मलाई खुसी लाग्यो। र अब अहिले हाम्रो एउटा के छ भनेदेखि कम्पनी एउटा बलियो बनाउन र ख्याति र गुडविलको लागि चाहिँ नि अब हुन त हामी भर्खर 4 वर्ष 5 वर्ष हुनु, तर सञ्चालक समिति र व्यवस्थापन अब भोलि हाम्रो नारायण प्रसाद पौडेलजी चाहिँ यसमा सेवा अनुभव एकदम केन्द्रीय सेन्ट्रल ब्याङ्कमा बसेर धेरै लामो अनुभव गर्नुभएको थियो। उहाँले यसलाई यो स्थितिसम्म ल्याउनु पुर्याउनु भयो, बधाई छ। तर उहाँले जान लाग्नुभयो, त्यसमा हामीलाई दुःखद पनि छ। ठिकै छ, उहाँलाई जहाँ जाँदा सफल होस्। उहाँलाई यो सेयर मार्केटको साथी उहाँले धेरै नचिने पनि हामी त जुन सेयर मार्केटमा लागेको वा उहाँलाई हामी चाहिँ 15-20 वर्षदेखि उहाँले नचिने पनि हो, हामीले राष्ट्रपतिलाई चिन्ने, राष्ट्रपतिले हामीलाई नचिन्ने जस्तै हो नारायण पौडेलजी भनेको। त्यस कारणले चाहिँ नि उहाँले जुन एउटा गर्नुभएको छ उहाँलाई चाहिँ एउटा विश्लेषकको हैसियतले मैले धन्यवाद दिनैपर्छ। उहाँलाई पनि एकदम धन्यवाद छ। उहाँ जहाँ जाए पनि सफल होस्, उहाँको चाहिँ एकदम शुभकामना होस्। र अब एक दुईवटा सुझाव चाहिँ के गर्नुहुन्छ, जस्तो हामीले सोसियल रेस्पोन्सिबिलिटी अहिले बिमा समितिको, बिमा कम्पनीहरूले बिमा समितिको र अरू कम्पनीहरूले राष्ट्र ब्याङ्क निर्देशअनुसार 1% खर्च गर्नै पर्ने हुन्छ। त्यो खर्च गर्दाखेरि अहिले साथीले भन्नु पऱ्यो, मैले पनि देखेँ यो खालि हामीले सामाजिक चाहिँ यो क्रियाकलापमा चाहिँ के हाल्यो भने एउटा चल्लाई त्यो कुखुरालाई चारो हाल्ने प्रविधिको काहीँ जाने थोरै थोरै यसो गर्ने र खालि एउटा फोटो खिचाउने र चाहिँ प्रतिवेदनतिर चाहिँ राख्ने त्यसको मैले देखेँ। र जस्तो त्योभन्दा पनि अझ मलाई नराम्रो लागेको चाहिँ ट्राफिक प्रहरीलाई पनि यहाँ मजाले यहाँले चाहिँ खर्चको गराउनु भएको छ। हुन त त्यो काहीँ केही स्वार्थ होला कम्पनीलाई गर्नुभयो, त्यसमा मेरो आपत्ति छैन। तर ट्राफिक हेर्नुहोस्, प्रहरीलाई त नेपाल सरकारले हामी जनताले तिरेको राजस्व मजाले दिएको हुन्छ, उनीहरूलाई त्यो पैसाको पुलिसलाई चाहिँ त्यहाँ त्यति आवश्यक त हुँदैन। तर हामीले खर्च गरौँ जस्तो तल्लो वर्गकोहरूलाई अथवा चाहिँ गरिबी वर्गहरूको लागि अथवा जहाँ जसलाई दिएर हामीलाई चाहिँ बढी वाह वाह जय प्रभु लाइफ इन्सुरेन्स भन्ने किसिमको चाहिँ त्यस्तो किसिमकोतिर जाउँ हामी। र चाहिँ उहाँले भन्नुभएको छ, साथीले भन्नुभएको छ, अलिकति ठुलो किसिमको अलिकति हुने काहीँ देखिने अथवा चाहिँ त्यतातिर चाहिँ आगामी वर्षतिर त्यो किसिमले जानलाई चाहिँ म सुझाव गर्न चाहन्छु। अर्को कुरा अध्यक्षज्यूले भन्नुभयो, कति वास्तवमा मलाई पनि एउटा सुझाव मैले नोट गरेर ल्याएको थिएँ। अब कम्पनीहरूले प्रभु इन्सुरेन्स कम्पनीहरूको किन हामीले चाहिँ पैसा प्रस्ताव हुन्छ, तर लगानी गर्नेहरू चाहिँ नि सङ्कुचित भावनाले जुन बिमा समितिको पछिल्लो समय एकदम यहाँलाई चाहिँ थाहै छैन, अब अहिले के गर्छ त 5 वर्षको चाहिँ एकचोटि चाहिँ बोनसको व्यवस्था सुद्धा गर्नु पऱ्यो, अझ मर्का परिरहेको छ। किनभने सबै ठाउँमा बारम्बार चाहिँ रेगुलेटर बडीहरूले चाहिँ एकदम त्यो कम्पनीहरूलाई चाहिँ एकदम डोरी कस्ने काम गरिरहेका छन्। राष्ट्र ब्याङ्कमा आयो त्यतिकै देख्नुभयो, यो केही नपाएर अलिकति सेयरको बजारको चाहिँ भाउ बढ्यो भने कहिले 4 करोड 12 करोडको सिन्डिकेट लगाइदिएर अहिले सेयर मार्केट बवाल पार्यो राष्ट्र ब्याङ्कको काम। अब बिमा समितिको अहिले अध्यक्षज्यू आउनु भएको छ, कस्तो हामीले नै हाम्रो चाहिँ नेता के माओवादीका नेता जस्तो बिहान एउटा कुरा गर्ने, दिउँसो एउटा कुरा गर्ने, एउटा बेलुका अर्को कुरा गर्ने। अहिले हाम्रो बिमा समितिको अध्यक्ष त्यही हुन्। हामी त एउटा विश्लेषक हौँ, हेर्नुहोस् कसैले हामीलाई डर छैन, हामी त देखेको कुरा, म त यथार्थ कुरा भन्दछु। उहाँ हाम्रो सिलवालजी बिहान एउटा कुरा गर्नुहुन्छ, बेलुका एउटा कुरा गर्नुहुन्छ, दिउँसो एउटा कुरा गर्नुहुन्छ। अब त्यस्तो मान्छेलाई चाहिँ एउटा नेपाल सरकारको चाहिँ आनन्दसँग चाहिँ त्यो चाहिँ पेन्सन खाएर बस्नुपर्ने मान्छेलाई चाहिँ एउटा उचालेको कुकुरले कहिले पनि मृग मार्दैन। उहाँको पोलिसी चाहिँ त्यति ठिक छैन। उहाँलाई यो माइनटमा तपाईँको राखिदिनुहोस्, डबल वल्लभ घिमिरेले भनेको कुरा राखिदिनुहोस्, तपाईँहरूलाई डर होला, मलाई डर छैन। त्यस कारणले उहाँहरूलाई पनि यसैबाट सन्देश जाओस् कि कमसेकम त उहाँहरूलाई चाहिँ एउटा स्थितिसँग बोल्नुपर्छ, कमसेकम बोलेको कुराहरूतिर पुऱ्याउनुपर्छ। कहिले पुँजी बढाउनु, कहिले मर्जर गर्ने, कहिले चाहिँ नयाँ कम्पनीलाई लाइसेन्स दिने। अब मर्जर गरिदिएर नयाँ कम्पनीलाई लाइसेन्स दिएर उहाँलाई चाहिँ खल्ती भर्ने काम अहिले चाहिँ सरकारी नीतिहरूको त्यो पोलिसी भइरहेको छ, हामी विश्लेषणले पाइरहेको छौँ। उहाँहरूले चाहिँ पहिला चाहिँ मर्जर गर्ने र नयाँ कम्पनीलाई नल्याउने एउटा चाहिँ 5 वर्ष।
10 वर्ष प्रतिबद्धता दिनुपर्छ भने मात्रै मर्जरमा जान्छ। अब अस्ति हेर्नुहोस्, हालसालै आज 15 दिन अगाडि भयो, आइएमईले चाहिँ बडा चाकडी गरेर चाहिँ एउटा जाबो प्रोडक्ट चाहिँ खोल्नलाई चाहिँ हाम्रो शिरबाजीलाई ल्याएर उद्घाटन गरायो। उहाँले के भन्नुभयो, ल प्रभु इन्सुरेन्स त चाँडै मरेर जा, चाँडै तिमी पहिले मरेर गएर तिमी उदाहरण देखाऊ। मर्जर भनेको मर्न जाने हो। संस्कृत, म एउटा संस्कृतको भाषा नि, मर प्लस इक्वल टु मर प्लस इक्वल टु जा, मर्न जा हुन्छ। मर्जरको यो नेपाली भाषा होइन कि हाम्रो चाहिँ नेपाली संस्कृतको विद्यार्थी पनि हो। त्यस कारणले चाहिँ अब उहाँलाई ल्याएर प्रडक्ट गरेर उसलाई ल पहिले तिमी चाहिँ नि मर्न जाऊ, यहाँनिर मर्जर गर, तिमी चाहिँ कार्य गर चाहिँ मिलिहाल, विलयन भल बन्दै गरिदेऊ ल। उहाँले त्यो चाहिँ निर्देशन दिने त्यो चाहिँ अधिकार उहाँलाई कहाँबाट आयो? हाम्रो पब्लिकको लगानी गरेको हुन्छ, समाजले दुनियाँको लगानी गरेको हुन्छ। खालि के चाहिँ यहाँ विविधको मात्र पैसा हो, पब्लिकको लगानीको पैसा होइन। यो कुरा बिमा समिति र राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने कुरा छ।
पोलिसी एस्पेक्टलाई अझ चाहिँ हामीले अझ विचार गर्नुपर्छ, त्यता चाहिँ बेसी गरेर ध्यान आकृष्ट होस्। र अर्को कुरा भोलिका दिनमा अहिले हामीले चाहिँ अब यो माइक्रो इन्सुरेन्स जुन लघु व्यवसाय पनि लाइफमा पनि पर्दछ, त्यता चाहिँ विशेष गरेर अलिकति यता अगाडि बढ्नु म यहाँले चाहिँ अनुरोध गर्दछु। अर्को कुरा चाहिँ हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई अझ पारदर्शिताले अगाडि बढाउन म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो अब यो अर्को चाहिँ अब एवार्ड, जस्तो अब हाम्रो अरू इन्सुरेन्समा पनि हामीले चाहिँ अब नेसनल इन्टरनेसनल एवार्ड पाएको छ, हामीले त्यता एवार्डतिर पनि किन अलिकति लिन सकिन्छ कि, त्यतैतिर हाम्रो चाहिँ त्यसो हुँदाखेरि हाम्रो एडभर्टाइज पनि बढ्ने हुँदा त्यतैतिर विशेष गरेर ध्यान आकृष्ट होस्। र अर्को कुरा हाम्रो चाहिँ ग्रोथ प्रेम अहिले उसमा हेर्दाखेरि राम्रो छ। अर्को कुरा यसको चाहिँ एसेट र लाइबिलिटिज हेर्दाखेरि अब थोरै समयमा हामीले चाहिँ एसेट र लाइबिलिटी हामी किन चित्त बुझाउनुपर्छ, खुसी मान्नुपर्छ भनेदेखि यो चाहिँ अब पहिलेको दाजु अरू अरू इन्सुरेन्सको दाजोमा त हाम्रो 3 अरब 3.5 अरबको चाहिँ एसेट लाइबिलिटी छ। अर्को दाजोमा हामी कम्ती, यसलाई हामीले कसरी बढाउने त्यतैतिर ध्यान आकृष्ट। टोटल इन्कम पनि अहिलेको उसमा चाहिँ तपाईँले राम्रो रफ्तार बढेको छ, तर किन भनेदेखि अब यसको चाहिँ टोटल एक्सपेन्सेस खर्च र अफिस अपरेटिङ खर्च, इम्प्लोइ खर्चले गर्दाखेरि त्यो काइन्ड अफ ब्यालेन्स सन्तुलनमा राख्नुभएको छ। यसका फाइनेन्सियल इन्डिकेटरहरू सबै राम्रो छ। अब समयलाई ध्यानमा राख्दै प्रभु लाइफ इन्सुरेन्सको भविष्य असाध्यै राम्रो छ। यसको उत्तरोत्तर प्रगति हुँदै जाओस् र यो ब्यालेन्स सिट चाहिँ हेर्दाखेरि जति हेऱ्यो त्यति हेऱ्यो किसिमले बनाउनु भएको छ, इन्डिकेटर राम्रो छ। म यो फेरि के भन्छु भने इम्प्लोइहरूलाई पनि सक्सेसफुल बोर्ड, सक्सेसफुल इम्प्लोइ सबैलाई चाहिने सिओ साहब सबैलाई चाहिँ म यहाँ चाहिँ अब धन्यवाद।
लगानीकर्ताले कसो हुन्छ भने सँगै आएका कम्पनीहरूले डिभिडेन्ड यसले पनि केही देला कि भन्ने किसिमको जुन एउटा जिज्ञासा जुन एउटा थियो त्यो नआउँदै अलिक खल्लो त हुनु स्वाभाविक पनि हो। सँगै आएको किन यो प्रो ग्रुप यत्रो ठुल्ठुलो ग्रुपहरूले गरेको म पनि किन आएन त भन्ने किसिमको एउटा जिज्ञासा हुनु र खल्लो हुनु स्वाभाविक। तर पनि अघि जुन अर्को आर्थिक वर्षमा सायद यो वर्षको पनि समेत जोडेर एउटा डिभिडेन्ड आउने किसिमको कुरा जुन आश्वासन पाएको छ, पक्कै पनि त्यसले एउटा सुखद समाचार ठान्नु र त्यसमा धन्यवाद दिनुपर्छ। अब धेरै कुरा आइसकेको छ। सरस्वती मैले अहिले हेर्दाखेरि मुख्य मैले यो जुन यो छुट्टै र यो लेटेस्ट, अब लेटेस्ट पोजिसन के छ त, किनभने यो त अब 76-77को भयो। मेरो 77-78को एजिएम हुने टाइममा 76-77को हामीले जुन एउटा पब्लिकको पुँजी आउनुभन्दा अगाडिको ब्यालेन्स सिटमा हामी विश्लेषण गर्दैछौँ र यो पब्लिकको पुँजी आइसकेपछिको जुन अहिले ब्यालेन्स सिट अर्को साल आउने छ त्यसमा अब यो स्थिति के छ त, यो ब्यालेन्स सिटमा के छ र आजसम्म स्थिति के छ? यो आर्थिक वर्ष हेर्दाखेरि जुन यसले ग्रोथ 77 असारदेखि 78 असारसम्मको ग्रोथ राम्रो देखिन्छ र 79 पुससम्मको पनि यसको कारोबार ग्रोथ राम्रो देखिन्छ। तर एउटा खुद मुनाफामा हामी केही कमी आएको हो कि यो कोरोनाले गर्दाखेरि नै हाम्रो खर्च बढेर आम्दानी घटेको हो कि र आजसम्मको स्थिति के छ त? आजसम्मको स्थिति पनि अलिकति विस्तृत निवेदन म निवेदन गर्न चाहन्छु। अब मैले एजेन्डातिरै सरस्वती हेर्दाखेरि जुन हाम्रो प्रबन्ध नियमावलीको प्रस्ताव बमोजिम संशोधन गर्ने पनि रहेछ, यसमा कस्तो छ भने यो र यो जुन यो तपाईँको सञ्चालक समितिको बैठक उपस्थित बाबत अध्यक्ष र सञ्चालकको जुन बैठकबाट यसमा 3 महले दिने प्र्याक्टिस छ। मैले सरस्वती हेरेँ 3 महले, म अब मैले नदेखेको हो कि हामीले तिर्नु कि नभएको हो?
अघि त्यहाँ थियो सर, अघि बाँडेको थियो यहाँ, तपाईँ ढिलो आउनु।
मैले प्राप्त गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु।
ल ल भन्नु।
त्यस बाँडेकोमा धन्यवाद, किनभने पहिले प्राप्त भइसक्यो भए यस्ता कुराहरूलाई उठ्नेवालै थिएन। अब मैले हाम्रो साथीहरूले भने जस्तै जुन यो सामाजिक उत्तरदायित्वमा पनि अलिकति हामीले मिडिया पब्लिसिटी है, यो प्रभु ग्रुपको यो प्रभु लाइफले के गरेछ पब्लिकलाई, पब्लिकको एउटा जनमानसमा ठ्याक्क जाओस् न, यो प्रभु लाइफ भन्ने पनि रहेछ, यसले गरेछ भन्ने किसिमको एउटा मिडिया पब्लिसिटी पनि गर्न ध्यान दिन म अनुरोध गर्न चाहन्छु। त्यसपछि मैले अलिकति यो व्यवस्थापन खर्चमा हामीले अलिकति यो अभिकर्ता अन्य भनेर एकैचोटि यो एकमुष्ट राख्दाखेरि यो सायद अभिकर्ता कमिसन अरू अरू यस्ता खर्चहरूलाई कहीँ हामी एकमुष्ट ठुलो रकम एमाउन्ट भएकोले अन्य, त्यसमा पनि अन्य भन्ने शब्द राख्दाखेरि यसमा अलिकति छुट्याएर नै दिएको भए अझ राम्रो हुने थियो कि, वा बिमा समितिले यसरी नै राख्ने निर्देशन दिएको अनुसार छ कि, त्यसलाई पनि छुट्याएर दिन सक्नुभयो भने राम्रो हुने जस्तो लागेको थियो। र जुन मैले यो हाम्रो लगानी, यो जुन मैले लगानी पृष्ठ नम्बर 117 मा जुन यो लगानीको त यो मेरो विचारमा यो 77 असार मसान्तको हिसाबमा हामी चाहिँ हाम्रो करोड मूल्यभन्दा पनि हाम्रो बजार मूल्य घटिरहेको अवस्था देखिरहेको छौँ भन्दाखेरि यो 77 18को असार मसान्तसम्म हामीले अरू अरू इन्सुरेन्स कम्पनीले जस्तै लगानीमा धेरै क्यास गरिसकेको र धेरै आम्दानी गरिसकेकोमा हाम्रो स्थिति के छ त 77 18सम्मको यो हाम्रो सेयर लगानीमा र हाम्रो पोजिसन के छ र हामीले पनि यो सेयरको जुन एउटा मार्केटमा जुन एउटा अपर्च्युनिटी आएको छ त्यसमा त्यो अपर्च्युनिटीमा हामीले के गरेको छौँ? किन मैले यहाँ हाम्रो बोर्डमा अरू नै सेयर विशेषज्ञ हुनुहुन्छ, अरू पनि सेयर सम्बन्धी धेरै जानकार हुनुहुन्छ। त्यसैले हामीले यो सेयरको दोस्रो बजारमा जुन लगानी गर्छ त्यसको अपर्च्युनिटी कस्तो भयो त त्यसलाई पनि अलिकति प्रकाश पार्न म निवेदन गर्न चाहन्छु। अब धेरै कुराहरू आइसकेको छ हाम्रो साथीहरूबाट र यो भर्खर मात्र स्थापना भएर सायद मेरो विचारमा 2 आर्थिक वर्ष र एउटा 6 महिनाको जुन यो कारोबार भर्खर भएको छ त्यसमा धेरै आएको छ। सायद अर्को साल हामी 17-18मा डिभिडेन्ड पनि पाउनेछौँ र एउटा हामी सेयर पनि खुसीका साथ अझ नयाँ कुरा पनि आउनेछ भन्दै यस।
चाँडै गर्ने भनिएको आश्वासन पाएकोमा हामीले साधारण सभा गर्ने हो 77-78 को। अथवा यो पेज नम्बर 3 मा हेर्नुहोस् त, 2079 पुस मसान्तसम्मको आँकडा दिएको छ। त्यो आँकडा लेखा परीक्षण हुन बाँकी भनिएको छ। 2079 पुस मसान्त भनेपछि प्रक्षेपण हुनुपर्दछ। त्यो प्रक्षेपण नभनिकन साँच्चै भइसकेको जस्तो त्यो 2079 को पुस मसान्त आउने त कहिले होइन, धेरै महिना कुर्नु पर्नेछ, त्यसरी लेखिएको छ। अनि त्यसमा आँकडा पनि कसरी दिएको छ, कायम बिमा लेख सङ्ख्या 2077 असार मसान्तसम्म 67,635 अनि 78 मसान्तसम्म लेखा परीक्षण हुन बाँकी भनेर भनिएको छ। यो 1,32,779 अनि 2069 पुस मसान्तसम्म एकैचोटि घटेर त्यही सारिएको छ, 67,635 को ठाउँमा 67,653 लेखिएको छ। यसरी ब्लन्डर मिस्टेक भएकोलाई पनि कसैको यतिका सञ्चालक विद्वान सञ्चालक समितिहरू हुनुहुन्छ, कतै पनि आँखा नजानु मलाई अलिकति उदेक लाग्दो भएको छ। आगामी वर्षहरूमा यस्तो मिस्टेकहरू नहोस् भन्ने म शुभकामना र आगामी वर्षमा हामीले सबै साथीहरूले आश गर्नु, मैले मात्रै आश नगर्नु, किन डिभिडेन्ड पाउँछु कि भन्ने आशाका साथ आजलाई।
कम्पनीले लाइफ इन्सुरेन्सको होडबाजीमा प्रफिटमा ल्याउनु भएको छ। लास्ट इयरमा केही 22-23 लाखले प्रफिटमा ल्याउनु भएको छ। यसको लागि सञ्चालक समिति र व्यवस्थापन वर्गलाई धन्यवाद दिन चाहन्छु। तर हामीलाई कस्तो लागेको थियो भने यो लाइफ इन्सुरेन्समा प्रभुको ग्रुप भएको हुनाले, जस्तै उहाँहरूको सेयर होल्डिङमा सुरुमै Prabhu bank, Sangra development bank, Nepal investment प्रणाली, प्रभु इन्भेस्टमेन्ट, प्रभु म्यानेजमेन्ट, प्रभु क्यापिटल, यस थुप्रै धेरै बलियो कम्पनी देखेको हुनाले यसले राम्रो गर्छ, धेरै सेयरहरू हामीले किने। हेर्नुहोस् नयाँ आएको कम्पनीहरूमा रिलायन्स, सानिमा, ज्योति लाइफमा हामीले यसलाई यत्रो हात खाली हुँदाखेरि समयसँग जान नसकेको कि भन्ने हामीलाई भान लाग्छ। म के भन्न चाहन्छु, नेक्स्ट इयर यसलाई चाहिँ सञ्चालन ध्यान दिएर समयसार जान म विनम्र अनुरोध गर्न चाहन्छु, ताकि हामी ब्याकवर्ड होइन फरवर्ड हुन सक्षम होस्। र एउटा व्यवस्थापन खर्च बारेमा के भन्न चाहन्छु, अभिक्रियाकालीनमा लास्ट इयर 2 लाख चाहन्छन्, 20 लाख चाहन्छन्, ठिक छ। तर जुन अभिक्रेता अन्यमा लास्ट इयर 4 करोड जानु, अहिले 70 करोड जान्छु, ठिक छ, खर्च गर्नुहोस्, तर रिटर्न आएन। खोइ त रिटर्न खोइ? जुन मैले 22-23 लाखको हामीलाई नेट प्रफिट गर्न सक्षम भएको छ लास्ट इयर भन्दा, तर खर्चले अघि साथीले पनि यो उठाएको थियो, अन्य अभिकर्ता खर्च अभिन्न अभिकर्ता नै हो, तर जुन खर्चको हिसाबले हामीमा रिटर्न आएन, यसलाई नेक्स्ट इयर ध्यान दिएन भने ब्याकवर्ड, not forward. यस कारण यसलाई चाहिँ ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। जस्तै कि ज्योति लाइफले उहाँहरूले होइन अब 10% दिएर पनि उहाँहरूले झन्डै नेट प्रफिटमा तपाईँको 23 करोड चाहन्छु कमाउन सक्षम भएको छ। भन्दाखेरि हामी त्योसँग जानलाई धेरै होमवर्क गर्नुपर्छ। यसलाई चाहिँ नेक्स्ट इयरको लागि ध्यान दिनलाई म विनम्र अनुरोध चाहन्छु। र जुन सेयर इन्भेस्टमेन्टमा राम्रो छ, ठिक छ, उहाँहरूले लगानी गर्नुभयो, तर यस्तो पुरानो कम्पनी साल ट्रेडिङ भयो, बिमा राष्ट्रिय बिमा कम्पनीमा लगानी गरियो, सस्ता पनि छ र साधारण पनि छ, धेरै महँगो सेयरहरू हो, कहिले रिटर्न पाउँछ थाहा छैन। तर यस्तो सेयरमा धेरै, जस्तै तपाईँको सेयरमा धेरै इन्भेस्ट छ हाम्रो, त्यो मैले 22 करोडलाई झन्डै चाहन्छु हामी सेयरमा लगानी छ होला, तर त्यो इन्भेस्ट एकदम राइट छ। तर हामी सेकेन्डरी मार्केटमा इन्भेस्ट गरिसकेपछि हामीले रिटर्न पनि लिन जानु पऱ्यो। अघि साथीहरूले पनि भने धेरै लाइफ नन लाइफ इन्सुरेन्सले सेयर डिस्पोज गरेर पनि पैसा कमाएको छ, यसले नाफामा वृद्धि भएको छ। त्यसलाई आगामी वर्षमा नेक्स्ट इयरमा तपाईँहरूले यसलाई चाहिँ नि समयमा डिस्पोज गरेर नाफा गर्नेतिर विचार गर्न म विनम्र अनुरोध गर्छु, ताकि हामी नाफा वृद्धि गर्दछ र हामीलाई डिभिडेन्डको आवश्यकता छ। यसलाई ध्यान दिन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो इपिएस 7.6 मात्र छ। हेर्नुहोस्, ज्योति लाइफको 15 भइसक्यो। र एउटा बिमा समितिको निर्देशन, हामी फोर्थ इयरमा छौँ, पक्कै पनि हामी कमी कमजोरी होला, यति राम्रो गरेको नराम्रो राम्रो गरेको छ, समयसम्म जान सकेको माध्यमले विनम्र अनुरोध गरिरहेको। जस्तै कि अब बिमा समितिले धेरै पुरानो 22-23 वर्ष धेरै लेखिन्छ, तर यसले के खराब हुन्छ भने एउटा जस्तो लाइफ इन्सुरेन्सलाई झनै हामीलाई नराम्रो हुन्छ, यो बिमा समितिले लाइनै चाहिँ 6, 7, 8 वटा लेखिदिन्छ। हेर्नुहोस्, त्यसो पनि हाम्रो मेजर भनेको हाम्रो जस्तै एउटा व्यवस्थापन खर्चमा उच्च, प्रफिट कम छ, व्यवस्थापन खर्च धेरै भएको, बिमा शुल्क प्राप्त नभएसम्म कहिलेकाहीँ उधार बिमा गरिन्छ, त्यस्तो कुराहरू लेखिदिँदाखेरि हामीलाई इफेक्ट हुने र कम्पनीमा धक्का पर्ने, सानो कुराले क्यान्सर हुन्छ नि, त्यसले यसलाई चाहिँ आगामी वर्षमा सञ्चालन ध्यान दिन म विनम्र अनुरोध गर्छ, ताकि हामी अरूभन्दा राम्रो हुनु छ र हामी अरूभन्दा फरवर्ड हुनुको लागि। र कर्मचारीबारे, कर्मचारीलाई समय स्व तालिम सुविधा चाहिन्छ। यो म किन उठाउँदैछु भन्दाखेरि तपाईँहरूको तालिम, कर्मचारी तालिम खर्चमा लास्ट इयरभन्दा 4-5 लाखले घटाएको छ, 33 लाख चाहन्छु मात्र। मेरो विनम्र अनुरोध कि म अघि पनि भने रिलायन्स, सानिमा, ज्योति जसोसँग हामी कम्पिटिसनमा जान्छौँ, हामी सँगै सँगै आएको हो। त्यसको लागि सञ्चार हामी कर्मचारीहरूलाई दक्ष बनाउनु छ, समयअनुसार जान सक्ने बनाउनुपर्छ भने हामीले कर्मचारीलाई समय सुहाउँदो तालिम सुविधा दिन अति आवश्यक छ। यसलाई चाहिँ नघटाउनु, बरु अलिक खर्च गरेर हामी अरूभन्दा अगाडि बढ्नलाई विनम्र अनुरोध, नेक्स्ट इयरको लागि विनम्र यसमा ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु, ताकि हामी अरूभन्दा अगाडि जान सक्षम होस्। र शाखा विस्तार क्रममा हाम्रो फ्युचर प्लानमा अब शाखा विस्तार क्रममा 7वटा प्रदेशमै कार्यालय गर्ने, 100वटा शाखा उपस्थापना गर्ने, जीवन बिमालाई सेवा दिने, 17 जिल्लामा पुर्याउने, ठिक छ। धेरै पुरानो लाइफ इन्सुरेन्सले यो कामहरू गरिरहेछ धेरै ठाउँ, तर खोलिसकेको शाखालाई मोनिटर गर्दैन, त्यो के भइरहेछ कसो भइरहेछ वास्ता छैन उहाँहरूलाई। शाखा खोल्न पायो, देखाउन पायो, तर हामी अहिले सेन्सिटिभ छ, हामी चाहिँ नयाँ आएको हुनाले हामी प्रफिट पनि बढाउँछ, हामीले पनि शाखा खोल्दाखेरि अलिक त्यसलाई खर्चलाई र प्रफिटलाई ध्यान दिएर खोल्नलाई म विनम्र अनुरोध गर्दछु। र एउटा अब नेक्स्ट इयर हामी कस्तो होला, हाम्रो टार्गेट के छ, यसबारेमा केही प्रश्न गर्न म यस सभामा प्रश्न गर्न अनुरोध गर्न चाहन्छु, ताकि हाम्रो विश्वास बढोस् हाम्रो सेयर होल्डरहरूलाई। र पक्कै पनि एउटा सारांश पनि समयमा गऱ्यो भने अलि राम्रो कम्पनीमा गनिने र विश्वास गर्ने हुनाले सकेसम्म हामीले पनि यस कम्पनीले पनि समयमा साधारण सभा गरोस्।
आफ्ना भनाइहरू राख्नु भएको छ। यो थुप्रै सुझावहरूको रूपमा प्राप्त भएको छ। डेफिनेटली हामी आउँदा दिनहरूमा यसलाई सुधार गर्छौँ। केहीको चाहिँ टङ्कण गल्तीहरू पनि भएको छन्, औँलाइदिनु भएको छ। 79 पुस हुन पुगेछ, त्यो 78 पुस हो। बाँकी फिगरहरूमा कुनै परिवर्तन छैन, 53 35 जे लेखिएको छ त्यो ठिकै हो। र यसमा मैले केही कुराहरू मात्रै, मूलभूत कुराहरू मात्रै 5-7वटा पोइन्टहरू टिपेको छु, सबै कभर गर्न सकिन्न र धेरैजसो कुराहरू त सुझावकै रूपमा हामीले ग्रहण गर्नुपर्ने छ। डिभिडेन्डको कुरा आएको छ सबैजसो सेयरधनी महानुभावहरूबाट, र हाम्रो प्लानिङ भनेको 77-78बाट 10% दिन सकिन्छ कि भन्ने छ अहिलेसम्मको स्थिति। भलै अब त्यो चाहिँ फाइनल हुने स्टेजमा अलिकति टाइम लाग्ला र त्यसमा पनि केही फिगरहरूमा थोरै तलमाथि पनि होला। र यो 76-77मै पनि हाम्रो प्लानिङ 5% भए पनि दिउँ भन्ने थियो। हामीसँग 4% प्लस पोइन्ट चान्चुन मात्रै हुन पुग्यो, 5% हुन सकेन। किन भन्दा बिमाङ्कीले झन्डै 2.5 करोड रुपियाँ चाहिँ सेयरधनी कोषबाट बिमा, यो जीवन बिमा कोषमा सार्नै पर्छ लायबिलिटी मिट गर्नको लागि भन्ने भएपछि हामीले खुद नाफा हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट घटेर गएको अवस्था हो। त्यही कुरा मैले राख्न चाहेँ। त्यसैले अर्को वर्षको चाहिँ, अर्को वर्ष भन्नाले 77-78कोबाट डेफिनेटली डिभिडेन्ड हुन्छ, त्यो किसिमको स्पेस पनि छ र अन एन एभरेज 10% दिन सकिन्छ कि भन्ने कुरा अघि चेयरम्यान साहबले पनि इङ्गित गरिसक्नु भएको छ आफ्नो मन्तव्यमा। अर्को म्यानेजमेन्ट खर्च अलिक बढी भयो कि भनेर एकदम राम्रो पोइन्ट औँलाइदिनु भएको छ। यो अत्यन्त कम्पनीले हामीले महसुस गरेकै कुरा हो। के रहेछ त भन्दाखेरि बिमा कम्पनीमा अब बिमा समितिले दिएको एउटा सीमा छ, 30% भित्र रहेर खर्च गर्नु भन्नु। पहिलो वर्ष अत्यन्तै 100% भन्दा पनि माथि जाने अवस्था रहन्छ। जब बिमा व्यवसाय बढ्दै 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 जान्छ अनि ग्रेजुअल्ली त्यो साइजमा आउँछ। यो फिगरमा ठुलो देखिए तापनि तोकिएको सीमाभित्र आइसकेको बेहोरा चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। त्यो तोकिएको सीमा भनेको 30% हो। त्यसैले बिमा व्यवसायको तुलनामा व्यवस्थापन खर्च कति छ भन्ने कुरा हो। बिमा व्यवसाय बढाउन आउटलेट खोल्नै पर्यो, कर्मचारी ल्याउनै पर्यो, व्यवस्थापन खर्च पनि एकोर्डिङली बढ्ने हुन्छ, तर त्यो सीमाभित्र रहन्छ। अनि अत्यन्त राम्रो सुझाव दिनुभएको छ। रिस्क म्यानेजमेन्ट, इन्टरनल कन्ट्रोल यहाँले जुन उठाइदिनु भएको छ, औँलाइदिनु भएको छ, त्यो नियामक निकाय पनि यति तातेको छ। हरेक हप्ता 15 दिनमा एउटा एउटा नयाँ सर्कुलरहरू आएको हुन्छ, जोखिम व्यवस्थापनसँग सम्बद्ध निर्देशिकाहरू आएका हुन्छन्। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने सम्बन्धमा कमिटी गठन गर्ने, त्यस सम्बन्धी नीति नियमहरू बनाएर चाहिँ एउटा गाइडलाइन बनाएर त्यो भित्र रह्यो भन्ने खालको कुराहरू छ। त्यसमा हामी चाहिँ अत्यन्त गम्भीर छौँ। अघि चेयरम्यान साहबले पनि भन्नुभयो, हाम्रो कम्पनीलाई त्यस्तो कुनै सचेत गराएको, जरिवाना लगाएको अवस्था अहिलेसम्म छैन। र 1-2 महिना अगाडि बिमा समितिबाट स्थलगत निरीक्षण भएर पनि गएको अवस्था थियो र त्यस्तो सिरियस कन्सर्न केही पनि देखिँदैन। अनि अर्को एउटा रिइन्सुरेन्सको कुरो उठाउनु भएको थियो। रिइन्सुरेन्सको सम्बन्धमा हामीले जर्मनको ह्यानोभर रिइन्सुरेन्ससँग पुनर्बिमा गर्छौँ। हाम्रो क्षमता अहिलेलाई 2 लाख हो, कम्पनीले लिने 2 लाखभन्दा माथिको हामीले ट्रान्सफर गर्छौँ र नेपालको आन्तरिक जुन पुनर्बिमा कम्पनी छ त्यसलाई अनिवार्य 20% छुट्याउनै पर्ने भन्ने छ। मानिलिउँ 1 लाखको बिमाङ्क हो भने 20,000 रुपियाँ चाहिँ यहाँको नेपाल रीसँग गर्नुपर्ने अहिलेको अनिवार्यता छ। त्यसमा केही कुराहरू बिमा समितिले पनि थप अर्थ्याएको छ, किनभने अहिले नेपालमा पुनर्बिमा कम्पनी दुईवटा छन् आजका मितिमा र सकेसम्म स्वदेशीलाई गर्ने भन्ने खालको एउटा निर्देशन पनि आएको छ, तर त्यसलाई हामीले एक्जिक्युट गर्न सकेका छैन। हामीले मात्रै होइन, अरू कम्पनीहरूले पनि एक्जिक्युट गर्न सकेका छैनन्। त्यसैले 20% यहाँ पठाउने, 2 लाख हामीले राख्ने, बाँकी चाहिँ जर्मनको ह्यानोभर रीसँग जान्छ। अब युद्ध नहुने कन्ट्रीहरूमा गर्दा हुन्थ्यो भन्नुहुन्थ्यो। अब युद्ध त्यो त अब अहिलेलाई त अब यो त भएको छैन भन्ने नै बुझ्नु पर्यो। र मैले के कुरा यहाँ समक्ष आग्रह गर्न चाहेँ भने ह्यानोभर री इन्सुरेन्स भन्नेको एकदम प्रतिष्ठित, विश्वभरि नै प्रतिष्ठित पुनर्बिमा कम्पनी हो र नेपालका मोस्ट अफ the कम्पनीले उसैसँग गरेका हुन्छन्। हामीसँग उसँग गर्न, बिजनेस गर्न हामीलाई कुनै पनि आपत्ति छैन। क्लेम सेटलमेन्टका कुराहरूमा, अरू प्रावधानहरूमा, रिइन्सुरेन्सको प्रिमियमकै प्राइसिङकै कुरामा हामीले सहज महसुस गरेको अवस्था छ, त्यो कुरा राख्न चाहेँ। अनि इन्भेस्टमेन्ट पोर्टफोलियोका कुराहरू आएको छ, रेसियो अलिकति जिगज्याग भयो भन्ने कुराहरू पनि आएको छ। यो मैले सुझावको रूपमा लिन्छौँ हामी र त्यसलाई चाहिँ फर्दर के गर्न सकिन्छ र इन्भेस्टमेन्ट पोर्टफोलियोलाई बढीभन्दा बढी प्रोडक्टिभ बनाएर प्रतिफल जेनेरेट गर्ने किसिमले हामी चाहिँ त्यसमा लाग्ने नै छौँ। र 77-78 को एजिएम कहिले हुन्छ भन्ने छ। अब हाम्रो आजसम्मको प्लानिङ अनुसार असारभित्रमा गर्ने भन्ने हो। हुन त कानुनी प्रावधान अनुसार त वैशाखसम्म गर्नु पर्थ्यो, तर कतिपय कारणहरूले अहिले पनि अब बिमाङ्की मूल्याङ्कनकै प्रक्रियामा रहेको, त्यो आएर फेरि बिमा समिति जानुपर्ने गर्दाखेरि छिटो भयो भने असारभित्रमा गर्ने भन्ने हाम्रो प्लानिङ हो। अर्को एउटा कन्सर्न आएको छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीसँग सम्बन्धित छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कनिका छरे जस्तो भयो भन्ने खालको कुराहरू पनि आएको छ। यसलाई हामीले सुझावको रूपमा लिन्छौँ। तर गएका 2 वर्षहरूमा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, त्यहाँ महानगरपालिका, महानगर ट्राफिक प्रहरीलाई दिएको भनेको त्यो कनिकै छरे जस्तो थियो। ठुलो अमाउन्ट चाहिँ नेपाल सरकारमा गएको छ। एकपटक 7 लाख गएको छ, अर्को पटक 7.5 लाख रुपियाँ गएको छ। आजको विशेष प्रस्तावमा एउटा त्यो एजेन्डा पनि छ। भनौँ न सरकारबाट नै अब सरकारी कोषमै यो चाहिँ खर्च गर्नु पर्यो भन्ने खालको कुरो आयो। सबै कम्पनीहरू मिलेर एउटै रकम उपलब्ध गराएको अवस्था हो। र जुन हजुरहरूले सुझाव दिनुभयो, एउटा चाहिँ सडकमा प्रभु लाइफ लेखेको सवारी साधन हिँडोस्, एम्बुलेन्स हिँडोस् भन्ने, त्यसलाई चाहिँ हामीले हाम्रो क्षमता हेरेर त्यो अनुसारको काम कारबाहीमा लाग्छौँ। अब अहिलेको प्र्याक्टिस अनुसार खुद मुनाफाको 1% सम्म संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च गर्ने एउटा परम्परा छ। बिमा कम्पनीको हकमा त्यो म्यान्डेटरी छैन, तर कता कता औद्योगिक व्यवसाय ऐनमा त्यो कुरो बोलेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि 1% सम्म भनेको हुनाले हामीले पनि एउटा बेन्चमार्कको रूपमा हाम्रो सालाखाला प्रफिटको 1% सम्म खर्च जाओस् भन्ने हो। र यो नेपाल प्रहरीलाई गएको त्यति ठुलो होइन, त्यहाँ अलिकति केही हामीले चाहिँ सेनिटाइजर, यो के भन्छ साबुनहरू यस्तै यस्तै कोभिडको बेलामा बाँडेको मात्रै हो। र सिएसआरको सम्बन्धमा हामी चाहिँ पक्कै पनि सुधारहरू गर्नेछौँ। र एजिएम बुकको सम्बन्धमा पाइ चार्ट राख्ने, यो चाहिँ डायग्रामहरू राख्ने, नेपालको नक्सा राखेर हाम्रो चाहिँ शाखा सञ्जाललाई देखाउने भन्ने कुराहरूलाई हामीले चाहिँ एकदम मनन गरेका छौँ र आगामी दिनहरूमा यसलाई हामी चाहिँ एक्जिक्युट गर्नेछौँ।
सचिवजीले विशेष सचिवजीले ध्यान दिनुहुन्छ।
आयो अब नम्बर।
अनि अब यो बिमा समितिका हामीले पनि मिडियामा पढेको हो, पुँजी वृद्धि हुन्छ, मर्जर हुन्छ भन्ने खालको कुराहरू यो गर्भमा रहेको कुरामा हामी धेरै बोल्न चाहँदैनौँ। भोलि कसरी आउँछ, पुँजी वृद्धि गर्ने, 2 अरबबाट 5 अरब पुर्याउने, कसरी पुर्याउने भन्ने कुरा पनि अलिकति त्यहाँ आउलान्, वे आउटहरू आउलान्। अब कता कता के सुनिन्छ भने पुँजी वृद्धि हुन्छ, 2 अरबबाट 5 अरब हुन्छ, तर राइट सेयर इस्यु गरेर गर्न पाइँदैन भन्ने आयो भने त मर्जरमै जानुपर्ने होला।
त्यही त, त्यही त।
होइन, राइट इस्यु गरेर पनि गर्न पाइन्छ भन्ने हो भने राइट इस्युमा जाने कुरा आउला, एउटा वे आउट त्यसैले ल्याउला। त्यसैले यो चाहिँ गर्भमै भएको कुरामा हामी धेरै नबोलौँ, भोलि जसरी आउँछ त्यसरी नै त्यसलाई हामी गरौँला। एउटा मिस्टेक, सानो मिस्टेक भएको हामी चाहिँ कमेन्ट गर्छौँ। यो 3 महले छुटेकै हो है, सम्झनामा थियो, तर कता कता काम गर्दा गर्दै त्यो चाहिँ 3 महले छुट्न गएछ। कता प्रेसतिरकै गल्ती हो कि हामी त्यहीँबाट पनि गल्ती भयो कि, तर जे होस् हामीले चाहिँ लुज सिटमा भए पनि बाहिर उपलब्ध गराएका थियौँ।
यहाँ दिएको छ, ठिक छ, ठिक छ।
र त्यति धेरै ठुलो मेजर चेन्जेस चाहिँ त्यसमा छैन भन्ने कुरा पनि मैले इङ्गित गर्न चाहेँ। त्यो एउटा मिस्टेक औँलाइदिनु भएको छ, त्यो मिस्टेक नै भएको 79 पुस होइन, 78 पुस भनेर अपडेट गरिदिनु होला र बाँकी फिगरहरू त्यहाँ सबै ठिक छन्। अनि कर्मचारी तालिम खर्च किन कम भन्नुभयो, एकदमै राम्रो कुरो उठाइदिनु भएको छ। गएको 2 वर्षमा हाम्रो अन्तर्राष्ट्रिय स्तरका कुनै पनि तालिम भएनन्, कुनैमा पनि हामीले सहयोग गराएनौँ। मोस्ट अफ the तालिम चाहिँ जुम मिटिङबाटै गए, जुम आइडी मार्फतै भए, जुन अलिकति खर्चको हिसाबले अलिक कम खर्चिलो पनि थियो। र नेपालभित्रै हुने स्वदेशी तालिमहरू पनि जस्तो बिमा समितिले टाइम टु टाइम गर्ने, अनि यो चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिटले गर्ने यीहरू पनि नभएको कारणले अलिकति घटेको हो। र हामी चाहिँ कर्मचारीको दक्षता अभिवृद्धिमा हामी सचेत छौँ र त्यसमा लगानी गर्नै पर्छ, अनि मात्र संस्थाको चाहिँ प्रगति हुन्छ भन्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ। मलाई लाग्छ मैले मेरा कुराहरू कभर गरिदिएको छु।
ठिक छ, ठिक छ, ल ल ल।
धन्यवाद।